माधव नेपालको नाम लिएर म एकछिनपछि मुख कुल्ला गर्छु। यस्ताको नाम किन लिने? देशका खोलङ्गाहरू। 5000 मात्रै मैले मार्या हुँ, त्यसको मात्रै जिम्मा लिन्छु भने 5000 त मार्या रहेछन् नि त, उनकै भनाइअनुसार। 5000 किन मारेको रहेछ? भरतपुरमा मेरी छोरीलाई मेयर दिन्छौ कि दिँदैनौ भनेर त्यही शर्त लिएर गएको। अब संसदीय निर्वाचन आएपछि आफू एक ठाउँबाट, बुहारी एक ठाउँबाट, दुईटा कुरा उनले माग्छन्। आजको सरकारले के गर्छ? 24 लाख डोज भ्याक्सिन झ्वाम पार्छ। पैसा तिरियो, औषधि आएन। कसलाई पैसा तिरियो, कहाँ तिरियो, कहाँबाट किनियो, के गरियो? कस्तो कस्तो सरकार हो यो? मन्त्री भन्छन् 5000 तिरेर एमालेका पालामा, त्यस बेलासम्म लाज नमान्ने हो भने उनी पनि एमालेमै थिए। तिनलाई औलो समातेर हिँड्न सिकाएको एमाले हो। 30 गतेको चुनावपछि जनताले तपाईलाई जवाफ दिन्छन्, who is केपी ओली, who is UML. यत्रो मान्छे मराएर, सपनाहरू देखाएर आएर अहिले त के रहेछ सपना भन्दा छोरीलाई मेयर चाहियो, बुहारीलाई सांसद र मन्त्री चाहियो, भतिजालाई अर्को चाहियो, भाइलाई अर्को चाहियो, भाइलाई राष्ट्रिय सभा चाहियो, ज्वाइँलाई अर्को चाहियो। यति रहेछ बिचराको राजनीति। नेपाली कांग्रेसले भरतपुर महानगरपालिकामा केमा भोट माग्छ? कांग्रेसको घोषणापत्र कांग्रेसका नेता कार्यकर्ताहरूलाई फेरि एकपल्ट पठाएर नाम गन्न अनुरोध गर्छु। एमाले अध्यक्षको 42 ठाउँमा, कांग्रेस सभापतिको 8 ठाउँमा घर घर गर्नुहोस्। आम सभा गर्ने भनेर नेपाली कांग्रेसले भनेको छ, अरू कसैलाई साथ नलाने अरे। अरूलाई लिएर हिँड्न लाज लागेछ कांग्रेसलाई। भरतपुरमा गएर भरतपुरको सभामा कांग्रेसले केमा भोट माग्छ म सोध्न चाहन्छु कांग्रेसलाई। 24 लाख डोज भ्याक्सिन क्याप्सुल नेले चाहिँ स्वाट्ट नेले 24 लाख ट्रकमा अटाउँदैन, त्यति सर्लक्क निले। केन्द्रमा स्वास्थ्य मन्त्री को छ मैले भनिरहनु पर्ला जस्तो लाग्दैन, अगस्त्य जस्तो अनुहार भएका छन्। अरू कार्यकर्ता बिचरा थोरै भएका पनि कांग्रेसको घोषणापत्र हेरेको मजा लाग्यो। कांग्रेसको सभापतिको नाम, कांग्रेसको घोषणापत्रमा कांग्रेसको सभापतिको नाउँ 8 ठाउँमा लेखेको रहेछ। एमाले अध्यक्षको नाम 42 ठाउँमा लेखेको रहेछ। धन्यवाद नेपाली कांग्रेसलाई, 42 ठाउँमा एमाले अध्यक्षको नाम लेखेको छ। तर अलिकति पुगेन, 108 पल्ट एमाले अध्यक्षको नाम जप्नु पर्थ्यो, 108 पल्ट जप्नु पर्थ्यो, 42 मात्रै भयो। मन्त्रीको सिक्रीले बाँधेर राखेको छ अहिले त्यहाँ। मन्त्री नदिने हो भने यो प्रवेश गर्न अघि उहाँहरूले पाउनुहुने थिएन, तिनै आइपुग्थे। लुतो फाल्ने दिन भनेको साउन 1 गते पहिले पहिले हुन्थ्यो, यसपल्ट सरेर वैशाख 30 गते भयो। आउँदो वैशाख 30 गते भनेको राष्ट्रिय लुतो फाल्ने दिन। माओवादी नाम पनि माओवादी केन्द्र छ, माथि केन्द्र, ठेकी छैन, ठेकीभित्र केही छैन, कार्यकर्ता यता आइसके। प्रचण्डजीको एउटा सानो गिरुवा छ वीरको मात्रै, माओवादी केन्द्र। मैले यसो ठेकीको वीरको उठाउँदाखेरि प्रचण्डको अनुहार सम्झेँ। 24 लाख डोज भ्याक्सिन क्याप्सुल नेले चाहिँ स्वाट्ट नेले 24 लाख ट्रकमा अटाउँदैन, त्यति सर्लक्क निले। अहिले अरबौंको औषधिका अरबौंका औजारहरू, सिटी स्क्यानका मेसिनहरू, यो अरू मेसिनहरू, एक्सरे मेसिनहरू, यस्ता मेसिनहरू कुनै अस्पताललाई चाहिएर होइन, कुनै अस्पतालले चलाउने गरी होइन, कुनै डाक्टरले चलाउने कहीँबाट माग भएर होइन, पैसा चाहिएर, कमिसन चाहिएर अहिले यति बेला चुनावका मुखमा अहिले अरबौंका औषधिका उपकरणहरू खरिद हुँदैछ केन्द्रबाट। केन्द्रमा स्वास्थ्य मन्त्री को छ मैले भनिरहनु पर्ला जस्तो लाग्दैन। अगस्त्य जस्तो अनुहार भएका छन्। अगस्त्य भन्ने एउटा ऋषि थिए, जति खाए नपुग्ने, जति पानी खाए नपुग्ने, जति पानी पिए पनि प्यास नमेट्ने, त्यस्तै 14 लाख डोज वाम पार्दा पनि पेट नभर्ने, अरबौं खाँदा पनि पेट नभर्ने, त्यस्ता खालका। र यही कुरा प्रदेशतिर हुँदैछ, यही कुराहरू ठाउँमा हुँदैछ। म सरकारलाई भन्न चाहन्छु यस्ता खालका कामहरू रोकोस्। अहिले खरिद बिक्री कुन अस्पताललाई एक्सरे मेसिन चाहियो, कुन सिटी स्क्यान मेसिन चाहियो, कसलाई के चाहियो, यो त अघिल्लै सरकारले, हामीले नै चाहिने जति राखिसकेका छौँ, छैन भने अर्को सरकार बन्न देऊ न। यो सरकार जन्मेको किन? जन्मिया भोलिपल्ट सांसद जति, प्रदेश सभा सदस्य जतिलाई मन्त्री चाहियो, तिनीहरूका मन्त्री नदिने हो भने मन्त्रीको सिक्रीले बाँधेर राखेका छ अहिले त्यहाँ, मन्त्री नदिने हो भने यो प्रवेश गर्न अघि उहाँहरूले पाउनुहुने थिएन, तिनै आइपुग्थे, तिनै आइपुग्थे अघि नै, उहाँहरूले पाउनै हुने थिएन, अघि नै आइपुग्थे तिनीहरू प्रवेश गर्न। त्यो त अहिले मन्त्रीको सिक्रीले बाँधेर राखेका छ त्यहाँ। तर यो सिक्रीले धेरै थाम्नेवाला छैन, त्यो चुडिनेवाला छ। म त भन्नु, यस्तो सरकार हामीले 10 जना 11 जना मन्त्रीले चलाउँथ्यौँ भने 18 जना चाहियो, 7वटा मन्त्रालयले पुग्थ्यो भने 18वटा। काम गर्न होइन, विकास गर्न होइन, खानालाई, खान जन्मेकाहरू। मैले त्यही भएर अस्ति एक ठाउँमा बोल्दाखेरि भनेको थिएँ, खान जन्मेकाहरू हुन्। यो अहिलेको सरकार खान जन्मेको हो, यो अहिलेको सरकार देशलाई कङ्गाल पार्न जन्मेको, विकास गर्न होइन। त्यसै कारण यिनीहरू सरकारमा आउने बित्तिकै 7वटा मन्त्रालय 18वटा चाहिन्छ। 7वटा मन्त्रालयले विकास गरेका थियो, अनि सरकारको समय सिद्धिने बेलामा 18वटा, अहिले नखाए कहिले खाने, कस्तो सजिलो, अहिले नखाए कहिले खाने, यसरी उनीहरू चाहिँ मन्त्री खान कुदेका छ। यस्तो सरकार छ। त्यसकारण यो सरकार चुनाव गराउन चाहँदैन थियो, स्थानीय तहको चुनाव गराउन चाहँदैन थियो। एउटा आफूलाई घोषणै गर्ने, तपाईहरुले दुनियाँमा देखाएको छैन होला, म नेता हो नेता, म नेता भन्ने मान्छे हो। त्यस्तो नेताले बोलेको मैले सुनेको थिएँ, उनले अर्को आउँदो चैत, यो चैतभन्दा अगाडि नै भनेको, अर्को चैतमा बल्ल स्थानीय तहको चुनाव हुन्छ भनेर, अथवा उनीहरू चुनाव गर्ने मनसायमा थिएनन्, उनीहरूले अनेक कोसिस गरे हाम्रो दबावले, र यस मामलामा निर्वाचन आयोग पनि कानुनमा अडियो, निर्वाचन आयोग पनि संविधान र कर्तव्यमा अडियो। त्यसकारण उनीहरूले निर्वाचन नगराउने षड्यन्त्रलाई सफल बनाउन सकेनन्, निर्वाचन गर्न बाध्य भए। अहिले पनि विभिन्न बहाना खोजेर यिनीहरूले आफै मुद्दा हालेर आफै बोक्सी आफै झाँक्री भन्छन् नि, झाँक्री पनि यिनीहरूसँगै छन्, बोक्सी पनि यिनीहरूसँगै छन्। र एकजना मान्छे मात्रै होइन, यो त यो सरकार भनेको एकजना मात्रै मान्छे मात्रै होइन, यो सरकार सिँगै बिखा हो, बिखा सरकार। यो काम लाग्ने होइन, यो एउटा व्यक्ति होइन, यो सिँगै देशका लागि बिख हो। यो यस्तो सरकार अहिले पनि चुनाव रोक्न खोज्दैछ। तर म तपाईँहरूलाई ढुक्क भएर चुनावी अभियानमा लाग्न, तपाईँहरूले असाध्यै राम्रो नारा बनाउनु भएको छ, देशभरि अहिले एउटा राम्रो नारा चलेको छ, सात सूर्य सात छाप, सात सूर्य सात छाप। बस यो नारा सजिलो तपाईँहरूले बनाउनु भएको छ, सात सूर्य सात छाप। अरूलाई गाह्रो छ अलिक। अब आम सभा गर्ने भनेर नेपाली कङ्ग्रेसले भनेको छ, अरू कसैलाई साथ नलाने अरे, अरूलाई लिएर हिँड्न लाज लागेछ काङ्ग्रेसलाई, नलाने अरे। तर कङ्ग्रेसले केमा भोट माग्छ? भरतपुरमा गएर भरतपुरको सभामा कांग्रेसले केमा भोट माग्छ म सोध्न चाहन्छु कांग्रेसलाई, केमा भोट माग्छ भरतपुरको सभामा गएर? अनि केमा भोट माग्ने? नेपाली कांग्रेसले भरतपुर महानगरपालिकामा केमा भोट माग्छ? त्यहाँका कार्यकर्तालाई धम्काउने, तर्साउने, थर्काउने अनेक गरेर लोभ पाप देखाएर लगातार अरू काम गर्न लगाए पनि अब कार्यकर्ताहरू स्वीकार्ने पक्षमा देखिँदैन। नेपाली कांग्रेस के भनेर भोट माग्न जान्छ? यही अप्ठ्यारो छ उनीहरूलाई र उनीहरू सकेसम्म निर्वाचन नगर्ने पक्षमा छन्। तर यो सम्भव छैन। वैशाख 30 गते निर्वाचन हुन्छ र देशव्यापी रूपमा म साथीहरूलाई ढुक्क रहन आग्रह गर्न चाहन्छु, देशव्यापी रूपमा एमालेको लहरले यो गठबन्धन, यो त्रसित गठबन्धन, यो आतंकित गठबन्धन एमाले भने सुनेपछि थर्र हुन्छ। अस्ति मैले कांग्रेसको घोषणापत्र हेरेँ, कांग्रेसको घोषणापत्र हेरेको मजा लाग्यो। कांग्रेसको सभापतिको नाम, कांग्रेसको घोषणापत्रमा कांग्रेसको सभापतिको नाउँ 8 ठाउँमा लेखेको रहेछ। एमाले अध्यक्षको नाम 42 ठाउँमा लेखेको रहेछ। धन्यवाद नेपाली कांग्रेसलाई, 42 ठाउँमा एमाले अध्यक्षको नाम लेखेको छ। कत्रो त्रास, यता हेरो एमाले देख्छ, उता हेरो एमाले देख्छ, उता हेरो एमाले देख्छ, त्रास कत्रो। आफ्नो सभापतिको नाउँ 8 ठाउँमा, प्रतिपक्षको अध्यक्षको नाम 42 ठाउँमा। कांग्रेसको घोषणापत्र कांग्रेसका नेता कार्यकर्ताहरूलाई फेरि एकपल्ट पठाएर नाम गन्न अनुरोध गर्छु। एमाले अध्यक्षको 42 ठाउँमा, कांग्रेस सभापतिको 8 ठाउँमा घर घर गर्नुहोस्। कांग्रेसका साथीहरू हेरिरहनु भएको छ होला टेलिभिजन, तर अलिकति पुगेन। 108 पल्ट एमाले अध्यक्षको नाम जप्नु पर्थ्यो, 108 पल्ट जप्नु पर्थ्यो, 42 मात्रै भयो, जम्मा 42, अलिकति पुगेन। उहाँहरूको कुनै नीति छैन, देश बनाउने नीति छैन। मैले अस्ति एक ठाउँमा बोल्दा भने कांग्रेसको देश बनाउने कुनै नीति छैन। उहाँहरूको नीति एमालेलाई गाली गर्ने हो, एमालेको अध्यक्षलाई गाली गर्ने हो, एमालेको अध्यक्षलाई धारे हात लगाएर सराप्ने हो। उहाँहरूको केही छैन। हामी कांग्रेसका सभापतिलाई गाली गरेर समय खर्चिँदैनौँ। कांग्रेसका सभापति अरू कुनै पार्टीका सभापति कसैका अध्यक्षलाई मैले आएर तपाईँहरूसँग यस्तो छ भन्नुपर्छ र देखाउनुपर्छ र थाहा छैन र को कस्तो छ, के गरेर आएको, इतिहास कस्तो छ, कति पुण्य काम गरेर आएको छ, त्यो सबै थाहा छैन। मैले केही भन्नु पर्दैन। म खालि के भन्न चाहन्छु भने आत्मविश्वासका साथ हाम्रो साथीहरू अगाडि बढौँ, विजय यात्रामा अगाडि बढौँ। हामी सामान्य चुनाव अभियानमा सरिक भइरहेका छैनौँ। यो नेपाल जोगिने कि नजोगिने लडाइँ हो। यो लडाइँ यो चुनाव मात्रै होइन, नेपाल जोगिने कि नजोगिने। अहिले राजनीति दुई भागमा बाँडिएको छ, एमाले र पाँच दलीय गठबन्धन। अहिले नेपालमा निर्वाचन आयोगमा को को दर्ता भएको छ केही अर्थ छैन। अहिले नेपालमा दुईटा पार्टी छन्, एमाले एकातिर, गठबन्धन अर्कातिर, जम्मा दुईटा छ। गठबन्धन किन चाहियो? उहाँहरू त्रसित हुनुहुन्छ, आतंकित हुनुहुन्छ एमालेसँग, त्यसकारण गठबन्धन चाहियो। उहाँहरूलाई गठबन्धन गरेर तपाईँहरूका पालिकामा गठबन्धन गरे हुन सक्छ, यहाँ हेटौँडा, यही हेटौँडा नगरपालिकामा गठबन्धन गरेको हुन सक्छ। यसको चिन्ता नगर्नुहोस्। किन गठबन्धन गरे भन्दा एमाले यसो हेरे एक्लै आँट आएन, अनिखेरि एक्लै आँट आएन, मिलेर पनि पार लाग्दैन, गठबन्धन गरेर पनि पार लाग्दैन, पाँचैजनाले पार लाग्दैन। दमकमा मेरो निर्वाचन क्षेत्रमा पाँच दलीय गठबन्धन होइन, ज्ञानेन्द्र शाह समर्थक राप्रपा समेतको गठबन्धन 6 दलीय गठबन्धन छ। मैले भनेको छु अरू पनि कोही भेटिन्छ भने लिएर आऊ। मैले धेरै अगाडि पनि भनेको थिएँ, नेकपा एमाले 1 to 1 भनेर बोलाउने होइन। एमाले विरोधीलाई 1 to 1 आऊ भनेर भन्दैन, आऊ जति छ आऊ। देशभरिका प्रतिक्रियावादीहरू, जनविरोधीहरू, देशद्रोहीहरू, राष्ट्रघातीहरू, भ्रष्टाचारीहरू मोर्चा कसेर आऊ, एकै ठाउँ 70 एमाले बनाउँछ। नेकपा एमाले देशका लागि काम गर्ने पार्टी हो, जनताका लागि काम गर्ने पार्टी हो, देशका लागि काम गर्छ र आत्मविश्वासका साथ जनताप्रति विश्वास गरेर, गठबन्धन सठबन्धनमा विश्वास होइन, हाम्रो विश्वास तपाईहरूमाथि छ, देशका दाजुभाइ दिदीबहिनीहरूमाथि छ, सार्वभौम सत्ता सम्पन्न जनतामाथि छ। हाम्रो विश्वास मुद्दा लडेर सरकार बनाउने होइन, जनताको भोटले, जनताको विश्वासले, जनताले हाम्रा टाउकामा राखेको हातको आशीर्वादले त्यसले सरकार बनाउने कुरामा हामी जनताका भोटले सरकार बनाउँछ, मुद्दा लडेर होइन। कहाँ कहाँ मुद्दा लडेर पाँच दलीय गठबन्धनलाई म सोध्न चाहन्छु, कहाँ कहाँ मुद्दा लडेर तिमीहरू सरकार बनाउँछ? केन्द्रमा त ल ठिकै छ, त्यही गर्यो। गठबन्धन गरेर 5 वर्ष अगाडिको समीकरणमा धोका दिएर, बेइमानी गरेर, हाम्रा मतहरूमाथि खेलेर अहिले केही सरकार बनाएको छ। एउटा नेताले केपी ओली, who is केपी ओली? तपाईँहरूले हेर्नुभयो होला, who is केपी ओली? पख्नुहोस्, who is केपी ओली भन्ने नेताले 30 गतेको चुनावपछि जनताले तपाईँलाई जवाब दिन्छन्, who is केपी ओली, who is UML. उहाँले who is UML भने हो त्यो who is UML भन्ने कुरा, एमाले भनेको जनताको पार्टी हो, एमाले भनेको यस देशका ज्येष्ठ नागरिकहरूले मन पराउने आशीर्वाद दिने पार्टी हो। त्यसकारण देशभरिका ज्येष्ठ नागरिकहरूको आशीर्वाद एमालेसँग छ। मजदुरहरूका लागि काम गर्ने, किसानहरूका लागि काम गर्ने, सुकुम्बासीका लागि काम गर्ने पार्टी हो। त्यसकारण देशभरिका मजदुर, किसान, सुकुम्बासी, भूमिहीनहरू, हलिया कमैयाहरूको पार्टी हो एमाले। सेनाका जवानहरू, शस्त्र प्रहरी र प्रहरीका जवानहरूलाई श्रेणीविहीन अवस्थाबाट श्रेणीमा उठाउने नेकपा एमाले हो। कर्मचारीहरूको तनखा एकैचोटि 25-25% दरले बढाइदिने नेकपा एमाले हो। शिक्षकहरूको तनखा बढाउने एमाले हो। यस्तो कोभिडले सेकेको बेला पनि हामीले यसपल्ट पनि 2000ले बढाएका छौँ। त्यो गर्ने आँट राख्ने एमाले हो। विकासको अभियान चलाउने, राष्ट्रलाई तीव्र गतिका साथ विकासको बाटोमा अगाडि बढाउने नेकपा एमाले हो। हुलाकी राजमार्ग बनाउने को? एमाले। 3 वर्षमा नेकपा एमालेको सरकार त एउटा एक दिनको मुख्यमन्त्रीको एउटा फिल्म छ नि, के नामको, एक दिनको मुख्यमन्त्रीको फिल्म छ, त्यो त फिल्म हो। तर नेकपा एमाले 3 वर्ष कोभिड लागेको बेलामा समेत देश विकास कसरी हुन्छ, देशको स्वाभिमान कसरी बढाउनु पर्छ, यो सबै कुरा चीन त्यही थिएन र पहिले पनि, चीन त त्यही थियो नि पहिले पनि, तर किन चीनतिरबाट कसैले बाटो खोलेन? एमाले चाहियो, एमालेको सरकारले चीनतिरबाट बाटो खोल्यो। सधैँ नाकाबन्दी किन लाग्थ्यो? चीनतिरबाट बाटो नखोलेर, पारवहन र यातायात सम्झौता नगरेर सधैँ नाकाबन्दी हुन्थ्यो। अब नाकाबन्दी हुँदैन, किनभने हामीले चीन त्यहाँ थियो, कसैले बाटो खोल्ने हिम्मत गरेन। किनभने चीनतिरबाट बाटो खोल्यो भने, नाकाबन्दीको डटेर सामना गर्यो भने सरकार छोड्न पर्थ्यो। तर म सरकार छोड्न तयार भएँ, एमाले सरकारबाट हट्न तयार भयो, तर देशलाई माथि उठाउनु पर्छ, एउटा देशको घेराबन्दीमा होइन, सबैतिर एउटा बाटो खोल्नुपर्छ। त्यो काममा एमाले लाग्यो। एमाले सत्ताका लागि जे पनि गर्ने पार्टी होइन। यसपल्ट हाम्रा प्रधानमन्त्रीजी भारत जानुभयो, के गरेर आउनुभयो त?
उहाँले के भन्नुभयो नेपाली जनतालाई फर्केर आएपछि मैले के गरेँ भन्नुभयो? मेरो समयमा त मैले यो गरेँ, यो गरेँ, यो गरेँ, यो गरेँ भनेर भनेको थिएँ त। अहिले त प्रधानमन्त्री जानुभयो आउनुभयो। हामीलाई मन नपराउने, कांग्रेस मन पराउने, गठबन्धन मन पराउने केहीले लेखे ठुला ठुला अक्षरमा, अखबारहरूमा पनि आयो प्रधानमन्त्री जानुभयो, अर्को दिन फेरि आयो प्रधानमन्त्री आउनुभयो। यो पार्टी बालबालिकाहरूका लागि शिक्षाको क्षेत्रमा म अहिले धेरै भनिरहन चाहन्न। तपाईहरू हरेकलाई थाहा छ शिक्षाको क्षेत्रमा हामीले भर्ना अभियान सञ्चालन गर्यौँ, कोही पनि घर बसेर स्कुल जान सक्ने स्थिति नहोस्। मुगु पुगेर मैले 75 साल वैशाख 1 गते मुगु पुगेर भर्ना अभियानको सुरुवात गरेँ। त्यहाँका दुर्गम ठाउँका केटाकेटीहरूलाई गोद लिएर भनेको शैक्षिक अभिभावकत्व दिएर उनीहरूलाई पढाउने व्यवस्था गरे आफैले समेत। त्यसपछि म सिरा गएर डोम र खतुवेका छोराछोरीहरूलाई पढाउने व्यवस्था गरेँ। भर्नाको अभियान हामीले सञ्चालन गर्यौँ। बालबालिकाहरू स्कुल छोडेर बाहिर आउनु नपरोस् त्यसको प्रबन्ध गर्यौँ। निशुल्क पुस्तक, निशुल्क खाजा आदि अनेक सुविधाहरू तिनीहरूको व्यवस्था गर्यौँ। हामीले दलितका छोराछोरीहरूलाई निशुल्क पढाइको व्यवस्था लगायतका कामहरू ती गर्यौँ उच्च शिक्षासम्म। म धेरै केही भन्न पर्ला जस्तो लाग्दैन। हामी कोभिड जब दुनियाँमा फैलियो त्यति बेला कोभिड परीक्षण गर्ने एउटा प्रयोगशाला पनि हामीसँग थिएन। हामीले हङकङ पठाएर पहिलो परीक्षण गरेका थियौँ। तर हामीले तुरुन्तै 100 ठाउँमा अहिले सजिलै परीक्षण हुन्छ कोभिडको, अझ बढी ठाउँमा। हामीले एकैचोटि एकै दिन हरेक पालिकामा स्वास्थ्य केन्द्र पुग्नुपर्छ, अस्पताल पुग्नुपर्छ, डाक्टर र नर्स हरेक पालिकामा हुनुपर्छ। त्यसका लागि 396वटा अस्पताल एकै दिन शिलान्यास गरेर अगाडि बढायो। आजको सरकारले के गर्छ? 24 लाख डोज भ्याक्सिन झ्वाम पार्छ। पैसा तिर्यो 2 अरब 40 करोड भन्दा बढी, 250 करोड पैसा तिर्यो। पैसा तिर्यो, औषधि आएन। कसलाई पैसा तिर्यो, कहाँ तिर्यो, कहाँबाट किन्यो, के गरियो? कस्तो सरकार हो यो? 240 करोड भन्दा बढी पैसा तिर्यो, औषधि आएन, औषधि छैन। मन्त्री भन्छन् 5000 तिरेर एमालेका पालामा, त्यस बेलासम्म लाज नमान्ने हो भने उनी पनि एमालेमै थिए। तिनलाई औलो समातेर हिँड्न सिकाएको एमाले हो। तर एमालेको सरकारको समयमा मैले 5000 तिरेर सुई लगाएको थिएँ भनेर रेडियो टेलिभिजनमा खुलेआम दिउँसै झुट बोल्ने त्यो काम गरे। त्यता म केही भनिरहन चाहन्न। अहिले नेकपा एमाले यसरी सबै जनताको उद्यमी व्यवसायीहरूको, अहिले उद्यमी व्यवसायीहरूले ब्याङ्कबाट ऋण पनि पाउँदैनन्, अनेक प्रकारका असुविधा त्यो भोग्नु परेको छ। व्यापार चौपट भएको छ, घाटा गएको छ। अहिले म त्यतापट्टि समय छैन हामीसँग, म त्यता जान चाहन्न। त्यसकारण म के भन्न चाहन्छु भने अब हामीले देश बनाउनु पर्नेछ र देश बनाउने सङ्कल्पका साथ, दृढ सङ्कल्पका साथ, दृढ अठोटका साथ नेकपा एमाले अगाडि बढेको छ। यसलाई रोक्नका लागि देशी विदेशी अनेक प्रकारका प्रतिक्रियावादी शक्तिहरू, प्रतिगामी शक्तिहरू, असंवैधानिक शक्तिहरू, असंवैधानिक ढङ्गले बनेको सरकार, त्यसको अगुवाईमा यी गठबन्धनकारी तत्त्वहरू, यिनीहरू एमालेको राष्ट्र निर्माणको अभियान, विकासको अभियान, सुशासनको अभियान र राष्ट्रिय गौरवको उत्थानको अभियान, यसलाई रोक्न यी तत्त्वहरू लागिरहेका छन्। म दाजुभाइ दिदीबहिनीहरूलाई सजग सचेत रहन आग्रह गर्न चाहन्छु। नेकपा एमालेको राष्ट्र निर्माणको यो अभियान हार्यो भने देश हार्छ, हार्यो भने जनता हार्छ, हार्यो भने सुशासनको सपना हार्छ, हार्यो भने विकासको संकल्प हार्छ। त्यसकारण एमालेलाई हार्न दिनु हुँदैन। स्वार्थी तत्त्वहरू, अवसरवादी तत्त्वहरू, भ्रष्ट तत्त्वहरू, सामाजिक अराजकता मचाउने तत्त्वहरू, त्यस्ता तत्त्वहरू हाबी हुन्छन्। त्यसकारण एमालेलाई हार्न दिनु हुँदैन, एमालेलाई विजय बनाउनु पर्छ। जहाँसम्म हेटौँडाको कुरा छ, जहाँसम्म मकवानपुर जिल्लाको कुरा छ, यस जिल्लामा यस अवधिमा असाधारण विकास भएको छ। म यहाँका पूर्व मुख्यमन्त्री डोरमणि पौडेलजीलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। उहाँले मुख्यमन्त्रीको हैसियतले त्योभन्दा अगाडि मेयर हुँदाखेरि पनि उहाँले विकासका केही नमुनाहरू देखाउनु भएको थियो र मुख्यमन्त्रीको हैसियतले उहाँले असाधारण विकास बाटा घाटा खाने पानीदेखि लिएर अनेक गर्नुभएको छ। यहाँको औद्योगिक क्षेत्र, त्यस औद्योगिक क्षेत्रलाई कसरी सदुपयोग गर्ने, यहाँको सिमेन्ट उद्योग, अरू उद्योगहरू तिनीहरूलाई कसरी अगाडि बढाउने, नयाँ उद्योगहरू कसरी सञ्चालन गर्ने, कहाँ स्थापना गर्ने। अब पुरानै औद्योगिक क्षेत्र मात्रै काफी नहोला। त्यसकारण हामीले मयूरभिट्टा हो त्यो ठाउँको नाम, मयूरधापमा हामीले औद्योगिक क्षेत्र लाने कुरा गरेका छौँ। यहाँ मेडिकल कलेज स्तरको मेडिकल हामीले इन्स्टिच्युट स्थापना गरेका छौँ। त्यसलाई व्यवधान गर्ने, यहाँ मेडिकल कलेज नचलोस् भनेर त्यसबाट अस्पताललाई अलग गर्ने त्यस प्रकारका षड्यन्त्र अहिलेको सरकारले गरिराखेको छ। म भन्न चाहन्छु, केही महिनाको कुरा हो, तर केही महिनापछि हामी यस्ता षड्यन्त्रहरूलाई चकनाचुर पारेर फेरि यहाँ मेडिकल कलेज र 500 शैय्याको अस्पताल तुरुन्तै अगाडि बढाउने र त्यसै गरेर यहाँको मेडिकल काउन्सिललाई, इन्स्टिच्युटलाई अगाडि बढाउने र यस ठाउँको समग्र विकास गर्नेछ। यहाँका जनता लामो समयदेखि यो बाटोबाट पीडित छन्। कहिले घर भत्काउने, कहिले रोक्ने, कहिले घर भत्काउने, कहिले रोक्ने, कहिले जनतालाई धम्काउने, तर्साउने, उनीहरूको क्षति पुर्याउने, त्यहाँ बार्गेन गर्ने, त्यहाँ राजनीति गर्ने। मैले भनेको छु, सहरका बाटाहरू यथोचित ढङ्गले सरसफाई उपयुक्त बनाऊ र बाइपास गरेर लैजाऊ। कर्राको छेउबाट पारी डिआइजी कार्यालय परतिरपट्टि बाटो निकाल्यो भने कुनै समस्या नै हुँदैन यहाँ। त्यसकारण बाइपास कर्राको छेउबाट पारी लैजाऊ बाटो, यहाँ सहरभित्र सहरलाई सहरको रूपमा हुन दियो। यहाँ अनेक प्रकारका समस्याहरू होलान्, ती समस्याहरू नेकपा एमालेको स्थायी सरकार बन्यो भने, स्थानीय सरकार बन्यो भने भोलि प्रदेश सरकार बनाउन र केन्द्रीय सरकार बनाउन र त्यो बनेपछि स्थानीय तह र प्रदेश सरकार मार्फत विकास निर्माणका कामलाई अगाडि बढाउन सजिलो हुन्छ। यदि स्थानीय तह एमालेको साथमा भएन भने भोलि केन्द्रीय सरकार बनाए पनि प्रदेश सरकार बनाए पनि स्थानीय सरकार निकममा भएपछि, अगतिलो भएपछि विकासको सुशासनको यो अभियानलाई अगाडि लान हामीलाई गाह्रो हुन्छ। त्यसकारण म के आग्रह गर्न चाहन्छु भने हाम्रा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू यस पक्षलाई, यस विषयलाई ध्यानमा राखेर यो कुरालाई बुझेर स्थानीय तहको यस निर्वाचनमा केन्द्रित भएर अगाडि बढ्नुहुनेछ र देशलाई, नेपाललाई एमालेमय, सूर्यमय, जनताका वास्तविक प्रतिनिधि, एमालेका प्रतिनिधिमय बनाएर विजयी बनाउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। म हेटौँडा यसकारण पनि आएको हुँ कि यहाँको विकास, यहाँको समुचित विकास, विकासका नाममा जनतालाई दुःख दिने जसो पायो त्यसो गर्ने होइन, यहाँको समुचित विकास गर्ने कुरा, यहाँका सुकुम्बासीका समस्या तपाईहरुलाई थाहा छ। सुकुम्बासीका लागि, कमैयाहरूका लागि अव्यवस्थित बसोबासका सन्दर्भमा हामीले आयोग बनाएर त्यसबाट समस्या समाधान गर्नै लागेका थियौँ। धनी पूर्जा बाँड्न लागेका बेला यो सरकार आइपुग्यो। यो सरकार परमादेशको सरकार हो यो, जनताले बनाएको होइन, तपाईँ हामीले बनाएको सरकार होइन, अदालतबाट मुद्दा जितेर आएको सरकार। संसदले एमाले सरकार गएको थाहा पाएन, संसदले गठबन्धनको सरकार बनेको थाहा पाएन, सरकार संसदले प्रधानमन्त्री छानेन, शपथ ग्रहण गरिवरिकन तयारी अवस्थामा आएको प्रधानमन्त्री संसदले देख्यो। संसदीय व्यवस्थामा यस्तो दुनियाँमा कहीँ हुँदैन। संसदले प्रधानमन्त्री छान्छ, संसदीय व्यवस्थामा अदालतले छान्दैन। तर हाम्रो देशमा अदालतले प्रधानमन्त्री छान्यो। तर अब अदालतले पनि बुझिसकेका छ, अब त्यस बाटोमा अदालत पनि जानेवाला छैन। त्यसकारण अब जनादेशबाट हामीले परमादेशलाई पराजित गर्नुपर्दछ। परमादेशको जवाफ जनादेशले दिनुपर्दछ र षड्यन्त्रको जवाफ खुलेआम जनताको अभिमतबाट, जनताको चेतनाबाट दिनुपर्दछ। षड्यन्त्रको जवाफ षड्यन्त्रलाई पराजित गरेर दिनुपर्दछ। यसका निम्ति म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। आज थुप्रै साथीहरू नेकपा एमालेमा प्रवेश गर्नुभएको छ। म साथीहरूलाई नेकपा एमालेमा हार्दिक स्वागत भन्न चाहन्छु। सबै साथीहरूलाई स्वागत छ। अघि राष्ट्रिय प्रजातन्त्र पार्टीबाट आउनुभएका साथीले आफूले मन्तव्य राख्ने क्रममा भन्नुभयो, म काम गर्नका लागि, देशका लागि, जनताका लागि काम गर्नका लागि एउटा मजबुत पार्टी देशलाई चाहिएको छ, त्यस्तो मजबुत पार्टी बनाउनका लागि आएको हुँ। कुनै पदका लागि, कुनै ओहदाका लागि, कुनै स्वार्थका लागि होइन, ती उद्देश्यका लागि काम गर्न एमालेमा समाहित भएको छु। मलाई त्यसै गरी काम लगाउनुहोस् उहाँले भन्नुभएको छ। त्यस भावनालाई म कदर गर्न चाहन्छु। त्यो भावना अत्यन्तै उपयुक्त भावना हो र उहाँलाई तदनुसार नै हामी उपयुक्त ढङ्गले जिम्मेवारी पनि दिनेछौँ, पार्टीले दिनेछ। अस्ति भर्खर मात्रै यस जिल्लाका माकुने पार्टीका अध्यक्ष उहाँ नेकपा एमालेमा प्रवेश गर्नुभएको छ काठमाडौँमा, श्रीधर पोखरेलजी, उहाँलाई हामीले स्वागत गरेका छौँ। फेरि म यहाँ पनि उहाँलाई स्वागत गर्न चाहन्छु। माकुने पार्टीमा जानै हुँदैन थियो, गइहाल्यो, छोडिदिइहाल्नुपर्छ, छोडिदिइहाल्नुपर्छ। कहिले कहिले मैले अलिक सानामा गोठालो पनि गर्थेँ, तपाईँहरूलाई थाहा होला। कहिले कहिले बाख्राले, गाईको बाछाले, कहिले कहिले गाईले अगेरी भन्ने एउटा झार हुन्छ जो विष हुन्छ, झुक्किएर मुखमा हालिहाल्छ, झुक्किएर मुखमा हाल्छ, यसो चपाएपछि हतार हतार त्यसलाई निकाल्छ मुखबाट। माकुने पार्टी त्यस्तै हो। अगेरीको पात झुक्किएर मुखमा पर्यो भने श्रीधर पोखरेलजीले जस्तै हतार हतार वाक वाक पारेर छोडिदिइहाल्नुपर्छ र एमालेमा फर्किनुपर्छ। अहिले पनि कोही मकवानपुर जिल्लाको माकुने पार्टीमा, कम्युनिस्ट विरोधी पार्टीमा, कम्युनिस्ट सिद्ध्याउने उद्देश्य बोकेको पार्टीमा, त्यस पार्टीमा कोही गएको छ भने त्यसलाई थुकिदिनुहोस्, बाख्राको पाठाले थुके जस्तै। र नेकपा एमालेमा तुरन्त फर्किनुहोस् र यो चुनाव अभियानमा, चुनावी अभियानमा सरिक हुनुहोस्, म हार्दिक आग्रह गर्न चाहन्छु। प्रचण्डको पार्टी अघि मलाई यहाँ ठेकी उपहार दिनुभएको थियो। मैले ठेकीको बिरको यसो उचाले, मलाई प्रचण्डको पार्टी अब त्यो बिरको जस्तै लाग्यो। माओवादी नाम पनि माओवादी केन्द्र छ, माथि केन्द्र, ठेकी छैन, ठेकीभित्र केही छैन, कार्यकर्ता यता आइसके। प्रचण्डजीको एउटा सानो गिरुवा छ बिरको मात्रै, माओवादी केन्द्र। मैले यसो ठेकीको बिरको उठाउँदाखेरि प्रचण्डको अनुहार सम्झेँ, यस्तै हो माओवादी केन्द्र। यो पार्टीको कुनै उद्देश्य छैन, कुनै गन्तव्य छैन। महान जनयुद्ध के के भनेर युवाहरूलाई उचालेर अनेक बलिदान गर्न लगाएर, मान्छेलाई अङ्गभङ्ग बनाएर, मान्छे मराएर, अनेकलाई विधवा बनाएर, अनेकका काख रित्याएर प्रचण्डले 5000 मात्रै मैले मारे हुँ, त्यसको मात्रै जिम्मा लिन्छु भने 5000 त मार्या रहेछन् नि त उनकै भनाइअनुसार। 5000 किन मारेको रहेछ भन्दा, किन मार्या रहेछ? उनी हरेक पार्टीमा जाँदा भरतपुरमा मेरी छोरीलाई मेयर दिन्छौ कि दिँदैनौ भनेर त्यही शर्त लिएर आए। पहिलोपल्ट पनि म कहाँ आएका थिए, मेरी छोरीलाई मेयर दिने कि नदिने, मैले तपाईँकी छोरीलाई मेयर मिल्दैन भनेपछि काङ्ग्रेस कहाँ गए, काङ्ग्रेसबाट मेयर लिए। अहिले पनि अर्थ त्यही हो, अन्त केही छैन। अब संसदीय निर्वाचन आएपछि आफू एक ठाउँबाट, बुहारी एक ठाउँबाट, दुईटा कुरा उनले माग्छन्, त्यति हो। अरू कार्यकर्ता बिचरा थोरै भएका पनि, थोरै दुई चारजना भएका पनि हेरेर बस्छन् बिचरा। यत्रो बलिदानबाट आएको, यत्रो मान्छे मराएर सपनाहरू देखाएर आएर अहिले त के रहेछ सपना भन्दा छोरीलाई मेयर चाहियो, बुहारीलाई सांसद र मन्त्री चाहियो, भतिजालाई अर्को चाहियो, भाइलाई अर्को चाहियो, भाइलाई राष्ट्रिय सभा चाहियो, ज्वाइँलाई अर्को चाहियो। यति रहेछ बिचराको राजनीति। त्यसै कारण मैले भनेको ठेकी होइन, ठेकीको बिर्को। माओवादी पार्टी होइन, माओवादी केन्द्र, केन्द्र। त्यसको सम्बन्धमा अरू पार्टीहरूको सम्बन्धमा म कुनै कमेन्ट गरिरहन आवश्यक ठान्दिनँ, यो पनि आवश्यक छैन। प्रसङ्गवश आएको, अब प्रचण्डको बारेमा के कुरा गरिरहनुपर्छ, समयको बर्बाद। माधव नेपालको नाम लिएर म एकछिनपछि मुख कुल्ला गर्छु, यस्ताको नाम किन लिने? देशका कुलङ्गाहरू, अन्तर्घाती, अन्तर्ध्वंसीहरू, यस्ताको नाम किन लिने? खैर, अब नेकपा एमाले यस्ताहरूका अनेक झन्झटबाट मुक्त भएर एउटा महाअभियानको रूपमा, राष्ट्रिय अभियानको रूपमा, सुशासन र विकासको अभियानको रूपमा देशभित्र र अन्तर्राष्ट्रिय क्षेत्रमा समेत नेकपा एमाले आफ्नो परिचय पहिचानका साथ राष्ट्रिय गौरवको झन्डा माथि उठाएर, जस्तो हामी अघि झन्डोत्तोलन गर्यौं त्यस्तै झन्डोत्तोलन गरे जस्तै हामी राष्ट्रिय गौरवको झन्डोत्तोलन गर्दै नेकपा एमाले अगाडि बढ्नेछ सुशासन र विकासको बाटोमा। यस कुराको थालनी यही 30 गते चैतबाट गरौँ। मैले अस्ति काठमाडौँमा बोल्दा भने यो पाँच दलीय गठबन्धन भनेको लुतो हो, देशको लुतो। यो लुतो ठुलो कुरा होइन। यिनीहरू कहाँ यत्रो घाउ हुन्छ र लुतो भने? खास सानातिना कहिले कहिले यसो के के यसो खटिरा जस्तो निस्किन्छ बिम्बेर, तर यतै चिलाउँछ, यतै चिलाउँछ, यतै चिलाउँछ, यतै चिलाउँछ, यिनीहरू त्यस्तै हुन्। त्यसकारण यो लुतो फाल्ने दिन भनेको साउन 1 गते पहिले पहिले हुन्थ्यो, यसपल्ट सरेर वैशाख 30 गते भयो। आउँदो वैशाख 30 गते भनेको राष्ट्रिय लुतो फाल्ने दिन। सबै मिलेर यो गठबन्धनको लुतो, यो राष्ट्रिय लुतो वैशाख 30 गते यो राष्ट्रिय लुतो फालौँ, नेकपा एमालेलाई विजयी बनाऊ, देशको विकासलाई अगाडि बढाउँ। म हाम्रा युवाहरूको अनुहार, युवाहरूको उत्साह, हाम्रा दिदीबहिनीहरूको उत्साह, हाम्रा ज्येष्ठ नागरिकहरूको उत्साह, अरू तमाम दाजुभाइ दिदीबहिनीहरूको उत्साह देखेर अत्यन्तै आफै पनि म आत्मविश्वास बढाउँछु, दृढता बढाउँछु। त्यसै कारण म 18-20 घन्टासम्म किन काम गरिराखेको छु भन्दा यिनीहरूलाई पहा पछारे चाहिँ पछारेर देश विकासको अभियान अगाडि बढाउनु पर्नेछ। हामीलाई वैशाख 30 गते यिनीहरूलाई नपछारेसम्म भोक लाग्ने छैन, निद्रा लाग्ने छैन, थकाइ लाग्ने छैन र हामी थकाइ पनि मार्ने छैन। त्यस ढङ्गले हामी अगाडि बढ्नेछौँ। यही उत्साहका साथ साथीहरू अगाडि बढ्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु।
मत वृद्धि गर्नुहोस्, मत विस्तार गर्नुहोस् र मतको रक्षा गर्नुहोस्। कसरी रक्षा गर्ने मतको जिल्ला कमिटीले योजनाबद्ध ढङ्गले तपाईहरूलाई मत रक्षा कसरी गर्ने भन्ने कुरामा परिचालित गर्नेछ, त्यसअनुसार चल्नुहोस्। म यहाँहरूलाई त्यसका निम्ति आग्रह गर्न चाहन्छु। फेरि एकपल्ट सबै दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। तपाईँहरू सबैको भलो होस्, तपाईँहरूको शुभकामना, तपाईँहरूलाई शुभकामना, तपाईँहरूको स्वास्थ्य राम्रो रहोस्, उन्नति प्रगति होस्, सफलता सबैलाई मिलोस् र एमालेलाई विजय बनाउने अभियानमा सबै लागेर विजय बनाउन फेरि आग्रह गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।